Hello guys, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो त्यही नै हो, न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ तपाईँलाई। म चाहिँ आज सिधै क्याबकोमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। चाइनिजहरूको बिचमा चट्ट बसिसकेको छु। सो त्यही नै हो, डे 12मा हजुरहरूलाई 30 डे च्यालेन्जको डे 12मा स्वागत छ। मेरो पछाडि भ्यू चाहिँ डेन्जर आउँछ है यहाँनिर। अनि लास्ट सिट चाहिँ मेरो परिरहेको कि यो आफैले छानेर बसेको सिट होइन कि, त्यो माथिबाटै सिट प्लानिङमा आएको सिट हो। अनि सो त्यही नै हो। अनि अहिले चाहिँ क्युको टाइम हो, ठ्याक्कै 2:31 भयो। अनि त्यही नै हो, तपाईँहरूलाई एउटा स्पेसल कुरो दिएको 300 सब्सक्राइबर प्लस भएको उपलक्ष्यमा चाहिँ मैले एउटा चारवटा माइक किनिसकेको छु। माइक अनि अघि चाहिँ आएको थियो, अनि अनबक्सिङ गर्ने भएको थिएन। अनि यहाँ क्लासको टाइममा चाहिँ टक्क अनबक्सिङ सनबक्सिङ गरिसकेको छु मैले। तपाईँहरूले देख्न सक्नुहुन्छ माइक, यो दुईवटा माइक छ मेरो। अनि एउटा यो फोनमा जोड्ने चट्टसँगले, अनि यति नै। अनि चार्जर पनि छ है, चार्जर यसमा थियो। त्यही नै हो, अबदेखि साउन्ड क्लियर आउँछ गाइस, त्यही हो। Hello hello guys, welcome back to my video. मेरो साथमा हुनुहुन्छ चाउमिन सान।
こんにちは。नमस्ते। Hello guys, नमस्ते।
नमस्कार,
はじめましては。
सबैलाई नमस्कार, म चाउमिन हो।
नमस्ते।
म चाउमिन हो।
म चौमे हल।
देख्न सक्नुहुन्छ यता चाहिँ टाइम भइसकेको छ। अनि त्यसपछि चट्टसँगले आज मैले माइक लगाइरहेको छु। यिनीहरूको हल्ला सुन्ने छैन होला खासै, यिनीहरू लास्ट हल्ला गरिरहेको। अनि त्यही भएर मैले चाहिँ माइक किनिसकेँ गाइज। बक्सिङको च्याम्पियन हो यो चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ।
हजुर।
म त के थिएँ यो त बक्सिङ नहान सिते।
何？
यो चाहिँ बक्सिङ खेल्छ जहिले। अनि यो चाहिँ म्यानमारको यो के भन्छ सोरा नानो गेम
あ、ダメ。あ、ダメ。
MMA चाहिँ यो एमएमए को च्याम्पियनसिपमा यो चाहिँ बक्सिङ खेल्छ यो, अनि डेन्जर खेल्छ है।
Yes. マ
अनि म पनि अब सेनमा छिरेपछि त्यही गर्ने भन्ने सोचिरहेको छु, थाहा छैन। सो अनि यसको चाहिँ नाक पच्केको हा कुरो मिसेँ।
Hello guys.
यसको चाहिँ नाक पच्के हो। अनि खासै मलाई लाज लागिरहेको यो भ्लग बनाउन। अनि माइक छ नि त आज, त्यही भएर चाहिँ यसो कन्फिडेन्स साथ बनाइदिएँ। देख्न सक्नुहुन्छ सिनाको ऊ च्याट्टासँगले। ल मलाई लाज लाग्यो गाइज, अहिले चाहिँ बन्द गर्छस्। सो त्यही नै हो गाइज, तपाईँहरूले देखिसक्नुभयो होला। म चाहिँ अहिले ठ्याक्क रुमसुम आइसकेँ। अनि रुम आएर त्यतिकै बसिरहेको छु। रुमको हालत चाहिँ हल्का बेहाल बेहाल छ है। भिडियो सिडियो बनाउनु। अनि मेरो साथमा हुनुहुन्छ गणेश। जति पनि सब्सक्राइब गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ बल्ल बल्ल मैले कनेक्ट गरिसकेको छु। अनि अहिले चाहिँ अब राम्रै सुनिन्छ होला I hope. अनि अब चाँडै नै 400 सब्सक्राइब बनाउनु पाए अझ खुसी हुन्थ्यो भनेर 300 सब्सक्राइबमा चाहिँ मैले एउटा यही किनेको हो। यो चाहिँ अनि हल्का महँगै पर्न गएको छ, एमाजोनबाट मगाएको थिएँ। अलि अब भएपछि राम्रो होस् न होइन, एकचोटि किनेपछि किन ऊ किन्ने भनेर यो चाहिँ जम्मा यति यति पर्न गयो गाइज जापानको। अनि त्यही नै हो, आएर लुगा सुगा फेरे पनि छैन मैले, त्यतिकै आएर बसिरहेको छु। अनि अल्छी लागिरहेको थियो। अनि एउटा कुरा भन्न आँटिरहेको थिएँ मैले होइन, त्यो कुरा चाहिँ खासमा के हो भन्दाखेरिमा तपाईँहरू भन्नुहुन्छ नि किन कन्टेन्ट राम्रो बनाउँदैनस् त भनेर। मेरो मेन प्रब्लम भनेको चाहिँ म यति मेहनत गरिरहेको छु अहिले भने, मेरो मेहनत देख्यो भने चाहिँ भगवान्ले नि यसो दया गरेर चाहिँ सब्सक्राइब दिनुपर्ने हो खासमा होइन। म दिनको दिन दिन दिनै काम गरेर सुतेर उठेर काम गरेर यसो सुत्ने टाइममा होइन, अब 2-3 घन्टा हुन्छ नि सुत्ने टाइम जुन फेजमा, त्यतिखेर पनि मैले यति मिहिनेत गरेर भिडियो हालिरहेको छु होइन। यो चाहिँ मेरो लागि एकदम अब भ्लग भने चाहिँ अब त्यस्तै हो क्या, हल्का मिहिनेत चाहिँ गर्नै पर्ने रहेछ। अब भ्युज आउँदैन फेरि, अनि डेली भ्लग हाल्दिएँ भनेर 30 दिनको च्यालेन्ज दिएको, त्यो चाहिँ हल्का पुरा गर्न सकिरहेको छुइनँ। अब त्यस्तै हो, त्यही अहिलेसम्म चाहिँ लगालगी नै भइरहेछ, बिस्तारै चाहिँ हुँदैन कि जस्तो लाग्छ जहाँसम्म। यो सिफ्ट पनि मिलिरहेन कामको, अनि त्यही भएर कामको सिफ्ट पनि चाँडै चाँडै भएकोले चाहिँ अनि डेली भ्लग दिन नसक्ने कि जस्तो लागिरहेको। अनि गएकोबाट सट्ट आएर सुत्नुपर्ने टाइममा नै मिलाएर भ्लग गरिरहेको छु। अनि त्यही माथि अनि भ्युज स्युज नआएपछि चाहिँ अलिक गाह्रो हुने रहेछ क्या बनाउने आशा। अब यत्रो बनाइसक्यो दुःख सुख होइन, अब नसुती नसुती बनाएको भने नि भिडियो नहेरिदिने क्या। अनि हल्का भ्युज पनि अलिक बढाए जस्तो फिल भयो भने चाहिँ अलिक भित्रबाट बनाउने चाह चाहिँ बढ्दो रहेछ। त्यही हो, मिठा गफ गाफ यस्तै छ गाइज। अनि चाहिँ बाटामा चाहिँ खासै यो कनेक्ट भएर हिँड्छ खासमा। अनि म चाहिँ बोलिरहेको थिएँ के थाहा होइन, आज भर्खर किनेको, अनि चोतमा बोलिरहेको थिएँ, खासमा कनेक्ट भएर हिँड्छ। यहाँ आएर मिलाएर यसो कनेक्ट गरेर बोल्न थालेँ। त्यही नै हो, तपाईँको लुक्स देख्न सक्नुहुन्छ। मेरो लुक्स चाहिँ कपाल सपाल यस्तो काटेको, यो चाहिँ मेरो आफैले काट्यो भने फेरि हल्का कपाल काट्न चाहिँ जान्ने भइसकेको छु म। पछाडि चाहिँ पाल्ने हो यो खासमा, अनि अगाडि यतिको, अगाडि साइड साइड चाहिँ म मुलेट हान्न सक्छु आफ्नो कपाल आफै। अनि मैले केटाहरूको कपाल नि यहाँ आफै काटिदिन्छु। मेरोमा ट्यालेन्ट भएको चाहिँ यही हो गाइज, अब त्यही हो। अनि यहाँ हल्का मेहनत चाहिँ गरिरहेको छु। तपाईँहरू अब राम्रो भ्लग किन आएन भन्ने कुरो चाहिँ त्यही हो, मेन प्रब्लम भनेको म यो सातमा सातै दिन काम भएको चाहिँ, अनि त्यसपछि टाइम अब कहाँ घुम्न जाने भने गएको नभएको दिन त्यही हो, अब हल्का यसो भेटघाट त्यो भइहाल्यो। अनि नयाँ कन्टेन्ट दिने ठाउँ चाहिँ कहाँ हुनु, अब त्यही हो, काम गयो, कामबाट घर आयो, घर आयो सुतेर गएको गयो, गएकोबाट फेरि सुत्न आयो, सुतेर गयो। अनि नयाँ कन्टेन्ट दिने भने त्यही क्लासमा भेटेर साथीहरूसँग यसो हेलो हाई बस त्यति हो। सो त्यही नै हो, तपाईँ मिलाएर बुझिदिनुहोस्, माया देखाइदिनुहोस्। अब राम्रो राम्रो भिडियो आउँछ, चिन्ता नगर्नुहोस्। यही भन्दै मेरो सब्सक्राइबरहरूलाई चाहिँ जे जति हुनुहुन्छ, जतिले नै यो भिडियो हेर्नु भएको छ, धेरै धेरै thank you so much. अनि दिनको एकचोटि यसो नोटिफिकेसन आउँछ होला, यसो लाइक भने पनि गरिदिनु होइन, त्यति गरिदिनु भने यसो आँट आउँछ अझै पनि बोल्ने ओर्ने, यसो भिडियोहरू हाल्ने भने त्यही हो। अनि हाम्रो गर्नु भैया कस्तो ह्यान्डसम हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। सो त्यही भन्दै आजको भ्लग पनि बिदा गर्न चाहन्छु। Thank you so much यति बेलसम्म हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु भएकोमा सम्पूर्ण मेरो टिम प्यारो मिन भ्लग फ्यामिलीलाई thank you so much भन्दै है त। Thank you so much for watching.